नमस्कार, देश विदेशका समाचार र विश्लेषणसहित उपस्थित भएको छु म रोशन भट्ट। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार प्रहरीले चलाएको गोली लागेर एक युवकको मृत्यु भएपछि सुरु भएको विरोध प्रदर्शनले सोमबार उग्र रूप लिएको छ। आइतबार रातिको घटनापछि आक्रोशित बनेका प्रदर्शनकारीले सोमबार सुनसरीका जिल्लाका विभिन्न स्थानमा तोडफोड, आगजनी र भौतिक आक्रमण गरेका हुन्। कप्तानगञ्जमा आइतबार दुई समूहबीचको विवाद नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर देवानगञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको थियो। घटनामा गोली लागेर 9 जना सर्वसाधारण र सुरक्षाकर्मीसहित 22 जनाभन्दा बढी घाइते भएका छन्। उनीहरूको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उक्त घटनाको विरोधमा सोमबार बिहानैदेखि प्रदर्शनकारीहरू सडकमा उत्रिएका थिए। सर्वोच्च अदालतले संघीय संसदका पदाधिकारी तथा सांसदका स्वकीयको पारिश्रमिक र सुविधा बिउत्याउने बालेन्द्र सरकारको निर्णय विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले आइतबार उक्त मुद्दामा सुनवाई गर्दै अन्तरिम आदेश दिन नपर्ने ठहर्याएको हो। यद्यपि अदालतले सरकारका नाममा 15 दिने कारण देखाउ आदेश भने जारी गरेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाई दायर गरेको उत्प्रेषणको रिटमा साउन 4 गते नेपाल राजपत्रमा प्रकाशित सूचनालाई चुनौती दिइएको थियो। सरकारले उक्त राजपत्र मार्फत संघीय संसदका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 1, 2 र 3 मा हेरफेर गरेको छ। सहकारीपीडित फेरि सडकमा आएका छन्। उनीहरूले सोमबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। समान रूपमा बचत फिर्ता गर्न माग गरेर उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। सहकारीपीडित बचतकर्ता महासङ्घको नेतृत्वमा प्रदर्शनमा उत्रिएका सहकारी पीडितले साना र ठूला बचतकर्ता भनेर पीडितहरूलाई विभाजन गर्न नहुने बताएका छन्। सहकारी पीडितलाई विभाजन गरेर आन्दोलनलाई कमजोर बनाउन खोजेको उनीहरूको भनाइ छ। सहकारीपीडित बचतकर्ता महासङ्घका अध्यक्ष कुशलव केसीले पहिले आन्दोलनकारी सहकारी पीडितको बचत फिर्ता गर्न सरकारसँग माग गरे। माग सम्बोधन गर्न पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएको उनको गुनासो छ। अब सहकारी पीडितको आन्दोलनका मागलाई तत्काल सम्बोधन नगरेमा सशक्त आन्दोलन गर्ने उनको भनाइ छ। लोकसेवा आयोगको तयारीमा रहेका विद्यार्थीले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। 3 बुँदे माग राखेर उनीहरूले सोमबार विभिन्न प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। स्वतन्त्र संवैधानिक निकायले किन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति लिनुपर्ने, लोकसेवाको कार्यतालिका अनुसार विज्ञापन र परीक्षा कार्यक्रम सञ्चालन गर, पहुँच भए स्वकीय सचिव खाऊ, लोकसेवा भिड्ने भए भर्ना छैन जाऊ, पदपूर्ति रोक्न पाइँदैन, लोकसेवाको अधिकार खोज्न पाइँदैन लगायतका यस्तै लेखिएका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। मुख्य सचिवको अध्यक्षतामा 4 साउनमा बसेको सचिव स्तरीय बैठकले बुँदा नम्बर 11 खारेज गर्नुपर्ने, करार सेवामा कार्यरत कर्मचारीहरूमध्ये उत्कृष्ट कार्य सम्पादन गरेका अधिकतम 10% कर्मचारीलाई स्पष्ट, वस्तुगत र पारदर्शी मापदण्डका आधारमा व्यवस्थापन गरी बाँकी 90% पदमा लोकसेवा आयोग मार्फत खुल्ला, निष्पक्ष र प्रतिस्पर्धात्मक रूपमा स्थायी पदपूर्ति गरियोस्, लोकसेवा आयोगको विद्यमान उमेर हद यथावत कायम गरियोस् लगायतका माग समेत उनीहरूले राखेका छन्। अघिल्लो कारोबार दिन 7.90 अङ्कले बढेको सेयर बजार सोमबार 33.28 अङ्कले घटेको छ। यो कमीसँगै बजारको परिसूचक नेप्से 2701 अङ्कमा झरेको छ। सोमबार खुलेपछि बढेको बजार 12:13 मिनेटमा 2744 अङ्कसम्म पुगेको थियो। त्यसपछि बजार अन्तिम समयसम्म ओह्रालोमा रह्यो। कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 67 करोडको कारोबार भएकोमा सोमबार 6 अर्ब 7 करोडको भयो। सोमबार 35 कम्पनीको मूल्य बढ्दा 235को घट्यो भने 5को स्थिर रह्यो। सोमबार बैंकिङ समूह 0.10% बढ्यो। उत्पादन तथा प्रशोधन समूह सबैभन्दा धेरै 2.30%ले घट्यो। इरान र अमेरिका मध्यस्थता सहितको वार्तामा फर्किएका छन्। उनीहरूको सैन्य कारबाही पनि अस्थायी रूपमा रोकिएको छ। तर स्ट्रेट अफ हर्मुजभन्दा बाहिरका अन्तर्राष्ट्रिय जलमार्ग र अन्तर्राष्ट्रिय बजारमा युद्धको असर पर्न छोडेको छैन। रणनीतिक जलमार्ग लगभग पूर्ण रूपमा बन्द हुनु, यमनमा इरान समर्थित हुती विद्रोहीले लाल सागरमा अवरोध सिर्जना गर्नु र युक्रेनको सागरमा पनि इरानी जहाजमाथि आक्रमण गर्नुले तनाव उच्च बनाएको छ। अमेरिकी सेनाले देशका दक्षिणी बन्दरगाहहरूमा दोस्रो पटक नौसेना नाकाबन्दी लगाएको छ। यससँगै उच्च सामाजिक र आर्थिक असन्तुष्टिको बीचमा सम्भावित इन्धन मूल्य वृद्धि लगायतका थप कठिनाई विकल्पहरूको सामना इरान सरकारले गर्नु परेको छ। काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। पाकिस्तानको इस्लामाबादमा सोमबार भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। नेपालले पहिलो सेट 26-24, दोस्रो सेट 25-20 र तेस्रो सेट 25-22 ले गुमायो। यससँगै नेपालले लिग चरणको सबै खेल गुमाएको छ। यसअघि नेपाल पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र काजाकिस्तानसँग पराजित भएको थियो। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू। नेपालको पहिलो आधुनिक सुरुङ मार्गको उद्घाटन, कस्ता सवारी चल्छन् अनि कति लाग्छ शुल्क? नेपालको अधिकांश भूगोल पहाडी छ, जहाँका बाटाघाटा घुमाउरा र चुनौतीपूर्ण छन्। राजधानी काठमाडौँ छिर्ने मुख्य नाका नागढुङ्गाको जाम र उकालो बाटो दशकौंदेखि यात्रु र चालकका लागि शास्तिको अर्को नाम थियो। तर अब त्यो शास्ति इतिहास बन्ने चरणमा पुगेको छ। करिब 80 महिनाको अथक प्रयास, प्राविधिक चुनौती र लगानीको प्रतिफल स्वरूप नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन भएको छ। यो केवल एउटा सुरुङ मार्ग मात्रै होइन, नेपालको आधुनिक यातायात पूर्वाधारमा कोरिएको एउटा नयाँ र सुनौलो अध्याय हो। काठमाडौँको थानकोट स्थित दहचोकमा आयोजित एक भव्य समारोहका बीच पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले यो सुरुङ मार्गको उद्घाटन गरे। समारोहमा नेपालका लागि जापानी राजदूत मायादा तोरु र जापानको अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिकोको विशेष उपस्थिति थियो। सुरुङ मार्गको प्रवेशद्वारमा रिबन काट्दै गर्दा उपस्थित जनमानस र इन्जिनियरहरूको अनुहारमा खुसीको चमक देखिन्थ्यो। मन्त्री लम्सालले यसलाई नेपालको समृद्धिको नयाँ ढोका भन्दै सम्बोधन गरे। उनले जापान सरकारको सहयोग र नेपाली श्रमिकको फ्युजनले यो सम्भव भएको बताए। जापानी राजदूत तोरुले यो आयोजना नेपाल र जापान बीचको अटुट मित्रताको प्रतीक भएको धारणा राखे। यो सुरुङ मार्गको जग तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले खनेका थिए। सुरुङ खन्न कठिन कार्यको समापन अर्थात् ब्रेक थ्रु अर्का प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यकालमा भएको थियो। राजनीतिक परिवर्तनका लहरहरूबीच आयोजनाले निरन्तरता पायो र अन्तत बालेन शाह प्रधानमन्त्री भएको समयमा यो सुरुङ मार्ग औपचारिक रूपमा सञ्चालनमा आयो। यसले के देखाउँछ भने राष्ट्रिय गौरवका आयोजनाहरू राजनीतिक नेतृत्वभन्दा माथि उठेर मुलुकको आवश्यकता हुन्। आयोजना 42 महिनामा सक्ने लक्ष्य थियो, तर विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारी, स्थानीय स्तरका मुआब्जा विवाद र सुरुङभित्र देखिएका जटिल भौगोलिक बनावटका कारण निर्माण अवधि 80 महिना पुग्यो। झन्डै दोब्बर समय लागे पनि गुणस्तरमा कुनै सम्झौता नगरी आयोजना सम्पन्न हुनुलाई ठूलो उपलब्धि मान्नै पर्छ। यो सुरुङ मार्ग निर्माणमा करिब 25 अर्ब रुपैयाँ खर्च भएको छ, जसमा जापान सरकारको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको लगानी समावेश छ। आयोजनाको लागत विश्लेषण गर्दा मुख्य निर्माण कार्य 17 अर्ब रुपैयाँ, मूल्यवृद्धि र विनिमय दर समायोजन 2 अर्ब रुपैयाँ, जग्गा अधिग्रहण र मुआब्जा वितरण 6 अर्ब रुपैयाँ। आयोजनाका लागि चन्द्रागिरी नगरपालिका र धुनीबेसी नगरपालिका क्षेत्रमा गरी 480 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। मुआब्जा वितरणको प्रक्रिया जटिल भए पनि स्थानीय बासिन्दाको सहयोगले आयोजना सफल भयो।
काठमाडौँको चन्द्रागिरी 1 दहचोकको टोटीपाखाबाट सुरु हुने यो सुरुङ धादिङको धुनीबेसी स्थित सिस्ने खोलामा पुगेर टुङ्गिन्छ। यसको लम्बाइ करिब 2.7 किलोमिटर छ। नागढुङ्गाको प्रख्यात नौबिसे नागढुङ्गा जामबाट अब यात्रुहरूले मुक्ति पाउनेछन्। उकालो र घुमाउरो बाटो काट्न पहिले घन्टौँ लाग्ने गर्थ्यो, तर यो सुरुङ मार्ग प्रयोग गर्दा यात्राको समय करिब 1 घन्टाले बचत हुनेछ। यसले इन्धनको खपत घटाउने मात्रै होइन, सवारी साधनको मर्मत खर्चमा समेत कमी ल्याउनेछ र नेपालको व्यापारिक आपूर्ति श्रृङ्खलालाई थप मजबुत बनाउनेछ। आयोजनाका उपनिर्देशक सञ्जय पन्थीका अनुसार सुरुङमार्ग उद्घाटन हुने बित्तिकै सबैका लागि खुल्ला गरिएको छैन। हाल यसलाई परीक्षणकालका रूपमा सञ्चालन गरिनेछ। सुरुको 3 महिना अत्यन्तै सतर्कताका साथ सवारी व्यवस्थापन गरिनेछ। सुरुवाती चरणमा निम्न सवारी साधनलाई मात्रै प्राथमिकता दिइनेछ। 1 एम्बुलेन्स बिरामी ओसार पसारका लागि, 2 दमकल आपतकालीन अवस्थाका लागि, 3 सुरक्षा निकायका सवारी साधन, 4 अन्य अत्यावश्यक सेवाका साधनहरू। यो 3 महिनाको अवधिमा सुरुङभित्रको लाइटिङ, भेन्टिलेसन र ट्राफिक सङ्केतहरूको सूक्ष्म मूल्याङ्कन गरिनेछ। सवारी र ट्राफिक व्यवस्थापन सन्तोषजनक देखिएपछि मात्रै अन्य निजी र सार्वजनिक सवारी साधनलाई चरणबद्ध रूपमा प्रवेश दिइने आयोजनाले जनाएको छ। परीक्षण अवधिभर भने सुरुङ प्रयोग गर्ने सवारीबाट कुनै शुल्क लिइने छैन, तर नियमित सञ्चालनमा आएपछि सडक विभागले निश्चित शुल्क निर्धारण गरेको छ। काठमाडौँ प्रवेश गर्दा र बाहिरिँदा फरक फरक दर कायम गरिएको छ। कार र भ्यान भित्रिँदा 65 रुपैयाँ र बाहिरिँदा 60 रुपैयाँ, मिनीबस र मध्यम ट्रक भित्रिँदा 115 रुपैयाँ र बाहिरिँदा 80 रुपैयाँ, बस र ठुला ट्रक भित्रिँदा 260 रुपैयाँ र बाहिरिँदा 200 रुपैयाँ। मन्त्री परिषदले सवारीको प्रकृति हेरी न्यूनतम 60 देखि अधिकतम 600 रुपैयाँसम्मको सीमा तोकिसकेको छ। यो शुल्क सुरुङको मर्मत र सञ्चालनमा खर्च जुटाउन प्रयोग गरिनेछ। सुरुङ मार्गको सुरक्षालाई ध्यानमा राख्दै केही सवारी र व्यक्तिलाई प्रवेश निषेध गरिएको छ। सुरुङभित्र पैदल हिँड्न पाइने छैन। यस्तै मोटरसाइकल, स्कुटर र 3 पाङ्ग्रे सवारी साधनलाई पनि सुरक्षाका कारण रोक लगाइएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा प्रज्वलनशील पदार्थ, पेट्रोल, डिजेल, ग्यास बुलेट वा विस्फोटक सामग्री बोकेका सवारी साधनलाई कुनै पनि हालतमा सुरुङभित्र छिर्न दिइने छैन। यस्ता सवारी साधनले पुरानै नागढुङ्गा सडक खण्ड प्रयोग गर्नुपर्नेछ। सुरुङभित्र हुन सक्ने सम्भावित आगलागी वा दुर्घटना कम गर्न यो कडा नियम लागू गरिएको हो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको उद्घाटनले नेपाली प्राविधिक र इन्जिनियरहरूमा नयाँ आत्मविश्वास जगाएको छ। यसले नेपाल अब सुरुङ युगमा प्रवेश गरेको सन्देश दिएको छ। आगामी दिनमा सिद्धबाबा सुरुङ मार्ग र अन्य प्रस्तावित सुरुङ आयोजनाहरूका लागि यो एउटा सफल मोडल बन्ने निश्चित छ। सुरुङ मार्गको सफल सञ्चालनले समय र पैसाको बचत मात्रै गर्ने छैन, यसले नेपालको राजधानीलाई बाँकी देशसँग जोड्ने लाइफलाइनका रूपमा थप सुरक्षित र भरपर्दो बनाउनेछ। जापानी प्रविधि र नेपाली सपनाको यो सङ्गमले वास्तवमै नेपालको भौतिक पूर्वाधारमा एउटा चम्किलो तारा थपेको छ। अबको चुनौती यसको उचित मर्मत सम्भार र ट्राफिक नियमको पालना गरी यसलाई दीर्घकालीन रूपमा सुरक्षित राख्नु हो।
रासोपाभित्र भागबण्डाको झमेला, महामन्त्री पद खोसाखोस, रवि बालेनलाई 11 पदाधिकारी र 51 जना केन्द्रीय सदस्य छान्न सकस, बालेन क्याम्पमा फुट। चितवनको ऐतिहासिक भूमिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भव्यताका साथ आफ्नो महाधिवेशन सम्पन्न गरेको ठ्याक्कै एक महिना बित्यो। फागुन 21 गतेको निर्वाचनपछि चौथो दलबाट सिधै झण्डै 2/3 नजिकको मतसहित देशको सबैभन्दा ठूलो शक्ति बनेको रासोपाबाट आम जनताको अपेक्षा यति बेला आकाशिएकै छ। तर के रासोपाले त्यो अपेक्षा र जनमतको बोझ धान्न सकिरहेको छ त? संसद बैठक स्थगित भएको 2 साता बितिसक्दा पनि पार्टीले आफ्ना 11 जना प्रमुख पदाधिकारी र 51 जना केन्द्रीय सदस्य मनोनित गर्न सकेको छैन।
चितवनबाट सुरु भएको उत्साह आखिर काठमाडौँ आइपुग्दा किन रोकियो? इतिहासकै सबैभन्दा बलियो सरकार चलाइरहँदा पनि पार्टी सभापति रवि लामिछाने किन अत्याधिक दबाव र तनावमा छन्? र प्रधानमन्त्री बालेन्द्र शाह बालेन र रवि लामिछाने बीच बुढानीलकण्ठमा भएको त्यो गोप्य भेटमा आखिर के के कुरा भयो? आजको यस विशेष भिडियोमा हामी रासोपा भित्रको आन्तरिक शक्ति सङ्घर्ष, रवि बालेन टिम बीचको शक्ति सन्तुलनको किचलो अनि 51 जना केन्द्रीय सदस्य र 11 पदाधिकारी अड्किनुको वास्तविक कारण चर्चा गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिले तथ्याङ्कको गणितीय विश्लेषणबाटै विषयवस्तुको गहिराई बुझौँ। गएको असार 7 गते चितवनमा सुरु भएको रासोपाको प्रथम ऐतिहासिक महाधिवेशनले सोही साता कुल 18 जना पदाधिकारी मध्ये जम्मा 7 जनालाई मात्र निर्वाचित गरेको थियो, जसमा सभापति रवि लामिछाने सर्वसम्मत, उपसभापति डाक्टर सोनी मुवाग्ले सर्वसम्मत, उपसभापति खुल्ला सोभिता गौतम, महामन्त्री विपिन आचार्य, सहमहामन्त्री खुला हरि ढकाल र असीम शाह, सहमहामन्त्री महिला निशा डाँगी। यसरी 7 जना पदाधिकारी त चुनिए, तर पार्टी सञ्चालनका लागि मेरुदण्ड मानिने बाँकी 11 जना पदाधिकारी अझै मनोनयन हुन सकेका छैनन्। मनोनयन हुन बाँकी पदहरू कुन कुन हुन् त? 1 जना उपसभापति, 1 जना महामन्त्री, 2 जना सहमहामन्त्री, 1 जना प्रवक्ता, 3 जना सहप्रवक्ता जसमा 1 जना महिला अनिवार्य, 1 जना कोषाध्यक्ष, 2 जना सहकोषाध्यक्ष। पदाधिकारी मात्र होइन, रासोपाको कुल 158 सदस्यीय केन्द्रीय समिति मध्ये 99 जना मात्रै निर्वाचित भएका छन्। यी 99 जनामा पनि 32 जना खुलाबाट र बाँकी समावेशी कोटाबाट आएका हुन्। अब बाँकी रहेका 51 जना केन्द्रीय सदस्य सभापति रवि लामिछानेले सोधै मनोनीत गर्ने व्यवस्था छ। यसबाहेक 7 प्रदेशका 7 सभापति स्वतः केन्द्रीय सदस्य हुनेछन् र सबै मिलाएर 33 सदस्यीय शक्तिशाली सचिवालय गठन हुनुपर्नेछ। तर महाधिवेशन सकिएको महिना दिन बित्दा पनि केन्द्रीय समितिले पूर्णता नपाउनुले पार्टीभित्र ठुलै खिचातानी भइरहेको संकेत गर्छ। फागुन 21 को निर्वाचनपछि रासोपाले पाएको मत सामान्य थिएन। यसले नेपाली राजनीतिमा वर्षौंदेखि कायम परम्परागत शक्तिहरूलाई ढालेर रासोपालाई देशको बागडोर सम्हाल्ने ठाउँमा पुर्यायो। तर राजनीतिमा एउटा भनाइ छ, शक्तिसँगै ठूलो जिम्मेवारी र तनाव पनि आउँछ। रासोपा यति बेला इतिहासकै सबैभन्दा बलियो सरकारको नेतृत्व गरिरहेको छ। सरकारको काम कारबाहीलाई तल्लो तहका जनतासम्म बुझाउन, सरकारलाई खबरदारी गर्न र जनताका अपेक्षा पूरा गर्न पार्टीको आन्तरिक संरचना चुस्त दुरुस्त हुन अनिवार्य छ। तर विडम्बना, एकातिर सरकार सञ्चालनको दबाव छ भने अर्कोतिर पार्टी संगठन परिष्कृत गर्ने भन्दै गरिएको महाधिवेशनपछि झन भद्रगोल सृजना भएको छ। संसद बैठक नभएको यो 14-15 दिनको अवधिमा केन्द्रीय सदस्यदेखि पदाधिकारीसम्मको टुङ्गो लाग्छ भन्ने आशा धेरै नेता कार्यकर्ताले गरेका थिए। तर सोचे जस्तै सहज राजनीतिक वातावरण बनेको छैन। अहिले सबैको नजर रासोपा सभापति रवि लामिछानेमाथि छ। रवि निकट स्रोतका अनुसार यति बेला सभापति लामिछाने असाध्यै ठूलो मानसिक र राजनीतिक दबावमा छन्। आखिर रविमाथि यो दबाव कसको छ त? यसको मुख्य कारण हो प्रधानमन्त्री बालेन्द्र शाह बालेन, विवेकशील समूह र पार्टीमा समायोजन भएका अन्य साना राजनीतिक समूहहरूको दबाव। रासोपा कुनै एउटै विचार वा एउटै पृष्ठभूमिबाट आएका नेताहरूको पार्टी रहेन। यहाँ पुराना दलबाट आएका विवेकशील त जोडिएको छ नै, स्वतन्त्र अभियानबाट आएका र बालेन शाहको टिमबाट भित्रिएका नेताहरू पनि छन्। रवि निकट एक नेताका अनुसार फरक फरक स्कुलिङबाट आएका कारण नेताहरूबीच बोलीचाली र कार्यशैलीमै ठूलो अन्तर छ। एउटै राजनीतिक विचार नभएका तर फरक पृष्ठभूमि बोकेकाहरूलाई पनि पार्टीमा सम्मानजनक ठाउँ दिनुपर्ने बाध्यतामा सभापति रवि लामिछाने छन्। सभापति रवि लामिछाने स्वयंले केही पदहरूको टुङ्गो लगाइसकेका छन्, तर सबै पक्षलाई चित्त बुझाएर पूर्णता दिन उनलाई फलामको चिउरा चपाउनु सरह भइरहेको छ। पार्टीभित्रको यो किचलो र सरकार सञ्चालनको विषयलाई लिएर केही दिनअघि सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच बुढानीलकण्ठमा एउटा महत्त्वपूर्ण भेटघाट भएको थियो। भेटपछि मिडियासँग कुरा गर्दै सभापति लामिछानेले सरकार र पार्टीको विषयमा खुलस्त र सकारात्मक छलफल भएको बताएका थिए। तर पार्टी स्रोत र आन्तरिक सूत्रहरूका अनुसार यो भेट उनीहरूको दावी गरे जस्तो सौहार्दपूर्ण थिएन। सो भेटमा के के कुरा उठेका थिए त? पहिलो कुरा, सभापति रवि लामिछानेले सरकारले हालै गरेको सुकुम्बासी व्यवस्थापनको सवालमा भएका कमजोरीहरूप्रति प्रधानमन्त्रीको असन्तुष्टि जनाए। रविले प्रष्ट शब्दमा भनेका थिए, अत्याधिक अपेक्षा गरिएको यो सरकारबाट सानातिना कमजोरी भयो भने त्यसको प्रत्यक्ष असर पार्टीलाई पर्छ। त्यसैले सरकार चलाउँदा परिपक्व र जिम्मेवार हुनुपर्छ।
जवाफमा प्रधानमन्त्री बालेन शाहले सरकारले सुकुम्बासी समस्या हल गर्न सक्दो प्रयास गरिरहेको बताएका थिए। तर सँगसँगै बालेनले पनि रविलाई दबाब दिँदै भनेका थिए, सरकारलाई दोष दिनु अघि पार्टीको आन्तरिक संरचनालाई छिटोभन्दा छिटो पूर्णता दिनुहोस्। बालेन पक्षका एक नेताका अनुसार बुढानील कण्ठमा भएका एक दुईवटा औपचारिक भेटघाटले मात्रै सरकार र पार्टीभित्रका गम्भीर समस्याहरू समाधान हुन सक्दैनन्। दुवै नेताहरूबीच अझै धेरै कुरा मिलाउन बाँकी छ। अब कुरा गरौं भागबण्डाको। रासोपा र बालेन पक्षबीच भएको आन्तरिक सहमति अनुसार बालेन टिमलाई कम्तीमा एक उपसभापति र एक महामन्त्री दिने कुरामा दुवै पक्ष सहमत छन्। तर समस्या कहाँनिर छ त? समस्या बालेन र रवि बीच मात्र होइन, स्वयं बालेन टिमभित्रै छ। बालेन टिमलाई छुट्याइएको एक महामन्त्री पदका लागि यति बेला आन्तरिक लडाईँ चरम उत्कर्षमा पुगेको छ। उपसभापति पदभन्दा पनि महामन्त्री बन्नका लागि बालेन पक्षका नेताहरूबीच ठूलो लछाड मछाड चलिरहेको छ। महामन्त्रीका मुख्य दावेदारहरू को को हुन् त? सुनिल लम्साल, भूपदेव शाह अघिल्लो कार्यकालका महामन्त्री, सुदीप ढकाल, सुधन गुरुङ। स्रोतका अनुसार यस अघि महामन्त्री भइसकेका भूपदेव शाह पुनः महामन्त्री बन्ने दौडमा सबैभन्दा अगाडि छन्। तर उनलाई रोक्न सुदीप ढकालदेखि कुमार बेनसम्मका नेताहरू सक्रिय भइरहेका छन्। अर्कोतिर बालेनसँगको व्यक्तिगत निकटता र सम्बन्धको आधारमा सुदन गुरुङले पनि महामन्त्रीका लागि कडा दाबी पेश गरिरहेका छन्। यस्तो अवस्थामा आफ्ना पुराना स्वकीय सचिव नजिकका साथीहरू ढकाल, लम्साल र गुरुङ मध्ये कसलाई महामन्त्रीमा पठाउने भन्नेमा प्रधानमन्त्री बालेन शाह दोधारमा परेका छन्। यसमा रवि टिमको सोच के छ त? दिलचस्प कुरा के छ भने रवि लामिछानेको टिम भने सुदीप ढकाल भन्दा भूपदेव शाह महामन्त्री बनुन् भन्ने चाहन्छ। किनभने रवि निकट नेताहरूलाई लाग्छ यदि सुदीप ढकाल महामन्त्री बने भने आगामी दिनमा पार्टीभित्र काम गर्न अप्ठ्यारो हुन सक्छ। तर विडम्बना पछिल्लो समय स्वयं भूपदेव शाहको सम्बन्ध पनि बालेनसँग त्यति सहज र सुमधुर छैन। पार्टीभित्र यत्रो किचलो र तनाव भइरहँदा पनि सभापति रवि लामिछाने भने सरकारका कामहरूलाई सन्तुलनमा ल्याउन प्रयासरत देखिन्छन्। हालै सरकारले बढाएको करका विषयमा जनस्तरबाट व्यापक विरोध भएपछि रवि लामिछाने स्वयंले अर्थमन्त्रीसँग छलफल गरेर बढाएको कर फिर्ता गराउने जस्ता काममा सहजीकरण गरे। तर अब अर्को एउटा नयाँ मोड आएको छ। यदि यही रफ्तारमा आन्तरिक कुराहरू नमिल्ने हो भने अब सभापति रवि लामिछानेको आसन्न चीन भ्रमणअघि मनोनयनको काम सकिने सम्भावना निकै कम छ। रवि चीन भ्रमणबाट फर्किएपछि मात्रै यो विषयले प्राथमिकता पाउने नेताहरूको बुझाइ छ। रवि पक्षका नेताहरू भने सभापति प्रणालीमा सभापतिले आफ्नो अनुकूलता अनुसारको टिम बनाउन पाउनुपर्ने र यसमा ढिलाइ गर्न नहुने तर्क गर्छन्। तर अर्को पक्षका दावेदारको नाम टुङ्गो नलागेसम्म सभापति एक्लै अघि बढ्न नसकेको उनीहरूको स्वीकारोक्ति छ। समयमै पदाधिकारी चयन हुन नसक्दा पार्टीको आर्थिक तथा दैनिक प्रशासनिक कामहरू ठप्प हुने खतरा भएपछि रासोपाले एउटा अस्थायी बाटो रोजेको छ। पार्टीले तत्कालका लागि कोषाध्यक्षको जिम्मेवारी लिमा अधिकारीलाई दिएको छ। पार्टीले औपचारिक पत्र नै काटेर अर्को व्यवस्था नहुन्जेल कोषाध्यक्षको काम गरिदिन आग्रह गरेको हो। रासोपासँग दुईवटा स्पष्ट विकल्प छन्। पहिलो, भागबण्डा र आन्तरिक गुटबन्दीमा अल्झिएर केन्द्रीय समितिलाई अनिर्णयको बन्दी बनाइराख्ने। दोस्रो, वा व्यक्तिगत महत्वाकांक्षा भन्दा माथि उठेर योग्यता र क्षमताका आधारमा छिटोभन्दा छिटो पदाधिकारी र 51 जना केन्द्रीय सदस्य मनोनित गरी देशलाई सुशासनको दिशामा अगाडि बढाउने। रवि लामिछाने र बालेन शाह दुवैजना आजको नेपाली राजनीतिका आशालाग्दा अनुहार हुन्। उनीहरू बीचको सहकार्यले मात्रै यो सरकार र पार्टी स्थिर हुन सक्छ। उनीहरू बीचको सानो मनमुटाव वा पदको तानातानले अन्ततः उनीहरूलाई मात्रै होइन, करोडौं सर्वसाधारण जनतालाई नै निराशा बनाउनेछ। तपाईलाई के लाग्छ, के रासोपाले बालेन र रविको टिमलाई सन्तुलनमा राखेर 11 पदाधिकारी र 51 केन्द्रीय सदस्य छिट्टै तोक्न सक्ला? बालेन पक्षबाट महामन्त्रीमा कसले बाजी मार्ला? भूपदेव शाह, सुदीप ढकाल कि सुधन गुरुङ? अनि के किस्ता किस्तामा गरिने मनोनयनले रासोपाभित्रको असन्तोष मेटाउला त?
सुनसरीको देवानगञ्जमा भएको धार्मिक हिंसामा गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाह बालेनमाथि नैतिक प्रश्न उठ्यो। सुरक्षा कमान्डरहरूको दरबन्दी रिक्त राख्दा समस्या, सशस्त्र प्रहरी बलका 8 गणहरू कमान्डरविहीन, अनुभव नहुँदा एक जनाको ज्यानै गयो। सुनसरीको देवानगञ्जमा भएको दुखद र हिंसात्मक घटनाले नेपालको वर्तमान सुरक्षा अवस्था, प्रशासनिक नेतृत्वको संवेदनहीनता र राजनैतिक हस्तक्षेपको एउटा क्रूप चित्र प्रस्तुत गरेको छ। एउटा सामान्य डिजे विवादले साम्प्रदायिक रूप लिने र अन्तत सुरक्षाकर्मीकै गोली लागेर एक निर्दोष सर्वसाधारणले ज्यान गुमाउनु कुनै आकस्मिक दुर्घटना मात्र होइन, यो राज्य सञ्चालकहरूको चरम लापरवाही र नीतिगत भ्रष्टाचारको नमुना पनि हो। जब सुरक्षा निकाय जस्तो संवेदनशील अङ्गमा चेन अफ कमान्ड भत्किन्छ र नेतृत्व केवल राजनैतिक दाउपेचको बन्धक बन्छ भने त्यसको मूल्य भुइँ तहका नागरिकले आफ्नो रगतले चुकाउनुपर्छ भन्ने तथ्य देवानगञ्जले पुनः एकपटक पुष्टि गरेको छ। यो घटनाको सबैभन्दा गम्भीर पाटो सशस्त्र प्रहरी बलका 8वटा गणहरू कमान्डर विहीन हुनु हो। सुरक्षा संयन्त्रमा गणपति वा कमान्डर केवल एउटा पद मात्र होइन, यो मैदानमा खटिएका सिपाहीहरूको मनोबल, निर्णय क्षमता र परिचालनको मेरुदण्ड हो। सुनसरी र झापा जस्ता सीमावर्ती र साम्प्रदायिक हिसाबले संवेदनशील जिल्लामा एक महिनासम्म एसपी गणपति खाली राख्नु भनेको जानी जानी सुरक्षा जोखिम निम्त्याउनु हो। गृहमन्त्री सुदन गुरुङले तस्करी नियन्त्रणको नाममा एसएसपी एसपीहरूलाई हेडक्वार्टर तान्ने निर्णय त गरे, तर उनको अदूरदर्शिता र राजनैतिक अपरिपक्वता स्वार्थका कारण त्यहाँ अर्को सक्षम नेतृत्व पठाउन आवश्यक ठानेनन्। छानबिनका नाममा संवेदनशील जिल्लालाई नेतृत्वविहीन बनाउनु गृहमन्त्रीको प्रशासनिक असक्षमताको पराकाष्ठा हो। यसले के देखाउँछ भने वर्तमान सरकारका लागि नागरिकको सुरक्षाभन्दा आफ्ना निकटका मान्छेलाई अनुकूल ठाउँमा सेटिङ मिलाउनु वा सङ्गठन प्रमुखलाई गलाउनु प्राथमिकताको विषय बनेको छ। गृहमन्त्री र सशस्त्र प्रहरी महानिरीक्षक बीचको शक्ति सङ्घर्षको मार प्रत्यक्ष रूपमा कार्यस्थलमा परेको भन्ने आलोचना भइरहेको छ। सशस्त्र प्रहरी नियमावलीले महानिरीक्षकलाई सरुवाको अधिकार दिए पनि गृहमन्त्रीको हस्तक्षेपकारी भूमिकाले गर्दा 8वटा गणका गणपतिहरूको सरुवा रोकिनु संस्थागत स्वायत्ततामाथिको प्रहार हो। जब एउटा कमान्डरलाई आफ्नो कार्यकाल सकिएको र आफू काउन्टडाउनमा रहेको थाहा हुन्छ, तब उसले मैदानमा कडा निर्णय लिन र स्थितिलाई नियन्त्रणमा राख्न आवश्यक जोखिम मोल्न चाहँदैन। देवानगञ्जमा जब स्थिति तनावपूर्ण बन्यो, त्यहाँ कुनै परिपक्व वा आधिकारिक कमान्डर थिएनन् जसले भिड नियन्त्रणका लागि न्यूनतम बल प्रयोगको आदेश दिन सकोस्। परिणामस्वरूप स्थिति सम्हाल्ने नाममा सिधै गोली प्रहार भयो, त्यो पनि शरीरको संवेदनशील भागमा। घुँडा मुनि गोली हान्नुपर्ने सुरक्षा मापदण्डलाई मिचेर पेट र छातीमा गोली लाग्नुले हाम्रो सुरक्षा संयन्त्र कतिसम्म हताश र कमान्डविहीन छ भन्ने स्पष्ट पारेको छ। यस सन्दर्भमा गृहमन्त्री सुदन गुरुङमाथि गम्भीर नैतिक प्रश्न खडा भएको छ कि गृहमन्त्रीले दिएको लिएको एक्सनको अर्थ फिल्डमा सुरक्षा रिक्तता पैदा गर्नु थियो त? तस्करी नियन्त्रणको बहानामा कमान्डर तान्ने तर अर्को नपठाउने खेलमा कतै उनी आफै त दोषी छैनन्? सुरक्षा निकायका प्रमुखसँगको समन्वय अभावले सिर्जना गरेको यो भयावह स्थितिमा भएको मानवीय क्षतिको जिम्मेवारी कसले लिने? गृहमन्त्रीले केवल निर्देशन दिएर उम्किन पाउँदैनन्। उनले गरेको प्रशासनिक ढिलासुस्ती र कार्यक्षमतामा देखिएको हरासले आज एक नेपाली आमाको काख रित्तिएको छ, एउटा दिदीको भाइ गएको छ, एउटा दाईको दाई भाइ हिँडेको छ। यो मृत्युशैयामा नेपाली नागरिक कहिलेसम्म? राजनैतिक इगो र कर्मचारी तन्त्रमाथिको अनावश्यक नियन्त्रण शान्ति सुरक्षाको न्यूनतम जग नै भत्काउन पुगेको छ। अर्कोतर्फ सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको मौनता र यो व्यथितिको साक्षी बस्नु झनै विडम्बनापूर्ण छ। राज्यका संवेदनशील अङ्गहरू नेतृत्वविहीन हुँदा र गृह प्रशासन भताभुङ्ग हुँदा पनि प्रधानमन्त्रीले ठोस कदम चाल्न नसक्नु उनको शासनमाथिको पकड कमजोर भएको प्रमाण पनि हो। एउटा सामान्य साम्प्रदायिक झडपलाई समयमै सम्बोधन गर्न नसक्दा र उचित कमान्डर नखटाउँदा त्यसले साम्प्रदायिक दङ्गाको रूप लिनु र राज्यले नागरिकमाथि गोली वर्षाउनु लोकतान्त्रिक मुलुकका लागि कलङ्क हो। प्रधानमन्त्रीले गृहमन्त्रीको कार्यशैली र सुरक्षा निकायको भद्रगोल अवस्थाबारे सोधखोज गरी तत्काल निकास दिनुपर्थ्यो। जब गृह मन्त्रालय र प्रहरी मुख्यालय बीच शीत युद्ध चल्छ, त्यसको समाधान गर्ने दायित्व प्रधानमन्त्रीको हो। तर प्रधानमन्त्री केवल कुर्सीको अङ्क गणितमा अल्झिएर सुरक्षा संयन्त्रको यो दुरावस्थामा मुखदर्शक बन्नु नैतिक रूपमा क्षम्य हुन सक्दैन। सुनसरीको यो घटनाले नेपाली सुरक्षा संयन्त्रको कमजोरी मात्र होइन, राजनैतिक नेतृत्वको चरम गैर जिम्मेवारीपनलाई पनि उजागर गरेको छ। सांसद लाल विक्रम थापाले लगाएको आरोप मार्ने नै नियतले गोली हानियो गम्भीर छ। यदि साँच्चै सुरक्षाकर्मीले भिड नियन्त्रणका विकल्पहरू पानीको फोहरा, अश्रु ग्यास, लाठीचार्ज, हवाई फायरलाई नजरअन्दाज गरी सिधै नागरिकको छातीमा गोली ताकेकै हुन् भने यो राज्यद्वारा गरिएको हत्या हो र यो हत्याको दोषी केवल त्यो सिपाही मात्र होइन जसले ट्रिगर थिच्यो, बरु ती गृहमन्त्री र प्रधानमन्त्री हुन् जसले ती सिपाहीहरूलाई कमान्डर विहीन बनाएर रणमैदानमा एक्लै छोडिदिए। साउनको पवित्र महिनामा धार्मिक सद्भाव बिग्रनु र त्यसमाथि प्रशासनको लाचारी देखिनुले समाजमा झनै असुरक्षाको भाव पैदा गरेको छ। सीमा क्षेत्रको संवेदनशीलता, लागु औषध तस्करीको जालो र धार्मिक विविधता भएको जिल्लामा नेतृत्व रिक्त राख्नुलाई भूल मात्र मान्न सकिँदैन, यो एउटा अपराध हो। यस्तो अवस्थामा गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु र प्रधानमन्त्रीले घटनाको उच्चस्तरीय छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउनु नै न्यूनतम नैतिकता हुन सक्छ भन्ने विश्लेषण भइरहेका छन्। देवानगञ्ज घटनाले एउटा डरलाग्दो सन्देश दिएको छ। नेपालको सुरक्षा कमान्ड राजनैतिक भागबण्डा र मन्त्रीहरूको मुठमा र उनीहरूको भरमा चल्दैछ भने यस्तो प्रवृत्तिले सुरक्षा निकायको व्यावसायिकता मात्र समाप्त पार्दैन, बरु भविष्यमा साना साना विवादहरूले पनि गृहयुद्धको रूप लिन सक्ने खतरा बढाउँछ। सरकारले यदि समयमै चेतेन र सुरक्षा निकायलाई राजनैतिक हस्तक्षेपबाट मुक्त गरी व्यावसायिक नेतृत्व प्रदान गरेन भने यस्ता रक्तपातपूर्ण घटनाहरू दोहोरिरहनेछन्। नागरिकको ज्यान बचाउन राज्यको पहिलो धर्म हुनुपर्ने हो, तर यहाँ राज्य आफै नागरिकको ज्यान लिने र शान्ति खलबल्याउने कारक बनिरहेको छ। गृहमन्त्री र प्रधानमन्त्रीमाथिको नैतिक प्रश्नको जवाफ केवल छानबिन समिति गठन गरेर होइन, तर व्यवहारमा सुशासन र सुरक्षाको प्रत्याभूति दिएर मात्र दिन सकिन्छ। तर वर्तमान नेतृत्वको मौनता र अहङ्कार हेर्दा उनीहरूबाट यस्तो नैतिकताको अपेक्षा गर्नु बालुवा निचरेर तेल निकाल्नु जस्तै बन्दै गएको छ। हवस् त, नमस्कार।
सरकारले सुरु गर्यो सुकुम्बासीसँग विवरण माग्ने कार्य। के जग्गाको आश देखाएर गोपनीयता लुट्दैछ सरकार? के हो यसको वास्तविकता? नेपालमा सरकार फेरिनु र भूमि आयोग विघटन हुनु एउटा नियमित आकस्मिकता जस्तै बनेको छ। तर यो राजनैतिक खेलको सबैभन्दा ठूलो मूल्य भने तिनै भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले चुकाइरहेका छन्, जसलाई वर्षौंदेखि पूर्जाको सपना बाँडिएको छ। विडम्बनाको पराकाष्ठा त के छ भने अघिल्लो सरकार र आयोगले सङ्कलन गरेका हजारौं थान आवेदन र विवरणहरू अहिले कता हराए कसैलाई पत्तो छैन। नयाँ सरकार आयो, नयाँ समिति बन्यो र उसले फेरि उही पुरानो लयमा शून्यबाट काम सुरु गरेको घोषणा गर्यो। अघिल्लो समितिले काम सम्पन्न नगर्दै र कागजातहरू आधिकारिक रूपमा हस्तान्तरण नगरेकै कारण अहिले 6 कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका 19 जिल्लाका 66वटा पालिकामा लागत सङ्कलनको काम फेरि सुरु गरिएको छ। सरकारको यो शून्यबाट सुरु हुने कार्यशैलीले गरिबको समय र पसिनालाई मात्र उपहास गरेको छैन, राज्य कोषको करोडौं रकमलाई समेत बालुवामा पानी हाले सरह बनाएको छ। सिराहाका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला भूमि समस्या समाधान समितिका अध्यक्ष सुरेन्द्र पौडेलका अनुसार अघिल्लो समितिले गरेका कामको अध्ययन गर्न 17वटै पालिकामा प्राविधिक कर्मचारी त खटाइएको छ, तर यथार्थमा कामको सुरुवात भने फेरि नयाँ आवेदन र लगत सङ्कलनबाटै भइरहेको छ। मध्य प्रदेशमा मात्रै यसअघि 16,667 भूमिहीन दलित, 20,619 भूमिहीन सुकुम्बासी र 67,710 अव्यवस्थित बसोबासीले आवेदन दिएका थिए। ती 1 लाख भन्दा बढी परिवारको फाइल अहिले शून्यमा परिणत भएको छ। सरकारले फेरि 35 दिने सूचना जारी गरेर उही पुरानो रगत पसिनाको फेहरिस्त माग्दैछ। जग्गा पाउने आशमा रहेका सुकुम्बासीमाथि अहिले सरकारले अर्को एउटा यस्तो प्रहार गरेको छ जसलाई कानुनी र नैतिक दुवै दृष्टिले अमानवीय भन्न सकिन्छ। सुकुम्बासी स्क्रिनिङका नाममा सरकारले अहिले सुकुम्बासीसँग उनीहरूको व्यक्तिगत गोपनीयता र सम्पत्ति विवरणको नालीबेली मागेको छ। यो केवल सूचना सङ्कलन मात्र होइन, बरु नागरिकको वैयक्तिक स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप हो। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 को दफा 10 को 1 ले स्पष्ट रूपमा प्रत्येक व्यक्तिलाई आफ्नो सम्पत्ति विवरण गोप्य राख्न पाउने अधिकार दिएको छ। तर भूमि समस्या समाधान समितिले भने कानुनलाई धोती लगाउँदै सुकुम्बासीका बैंक खाता, सेयर, ऋण लेनदेन र प्यान नम्बरसम्मको विवरण मागेर उनीहरूलाई नाङ्गै बनाउने प्रयास गरिरहेको छ। सरकारले माग गरेको 13 बुँदे विवरणको सूची हेर्दा लाग्छ यी मानिसहरू सुकुम्बासी होइनन्, कुनै बहुराष्ट्रिय कम्पनीका सञ्चालक हुन्। परिवार मूलीको प्यान नम्बर, बैंक खाताको पूर्ण विवरण, सेयर वा ऋण पत्रको विवरण, कसलाई कति ऋण दिएको वा कोबाट लिएको भन्ने लेनदेनको हिसाब, सवारी साधनको विवरण, यी सबै विवरण मागिनुको पछाडि सरकारको नियतमाथि प्रश्न उठेको छ। वरिष्ठ अधिवक्ता डाक्टर विपिन अधिकारी भन्छन्, संविधानको धारा 28 ले गोपनीयताको हकलाई सुरक्षित गरेको छ। सरकारले सुकुम्बासी पहिचान गर्न विवरण माग्नु एउटा पक्ष होला, तर यो कुनै पनि हालतमा बाध्यकारी हुनु हुँदैन। तर व्यवहारमा भने विवरण नदिए जग्गाको सूचीबाटै नाम काटिने त्रास फैलाएर गरिबलाई प्यान कार्ड बनाउन राजस्व कार्यालयको लाइनमा उभ्याइएको छ।
हजारौं परिवार अहिले खेतको हिलो पखालेर आन्तरिक राजस्व कार्यालय र इलाका प्रशासन कार्यालयमा लाइन लागिरहेका छन्। सरकारले सुकुम्बासी पहिचान गर्न नयाँ मापदण्ड 2083 ल्याएको छ, जसमा 28 माघ 2066 देखि बसोबास गरेको र 2076 देखि जग्गा हस्तान्तरण नगरेको हुनुपर्ने जस्ता जटिल शर्तहरू राखिएका छन्। भूमि अभियान कर्मीहरू र कानुनविदहरूले सरकारको यो कदमलाई गरिबलाई धकाउने र अल्झाउने रणनीतिको रूपमा व्याख्या गरेका छन्। भूमि समस्या समाधान समितिका अध्यक्ष बलभद्र बास्कोटा भने सुकुम्बासी पहिचानका लागि सम्पत्ति विवरण खोज्नु अनिवार्य भएको दावी गर्छन्। नेपालको संविधानले आवासको हक र गोपनीयताको हक दुवैलाई मौलिक हकमा राखेको छ, तर सरकारले एउटा हक आवास दिनका लागि अर्को हक गोपनीयताको बलि चढाउन बाध्य पारिरहेको छ। सुकुम्बासीसँग मागिएका विवरणहरू यस प्रकारका छन्: परिवार मूलीको नागरिकता, मतदाता र राष्ट्रिय परिचय पत्र, प्यान वा भ्याट नम्बरको प्रतिलिपि, परिवारका सबै सदस्यको बैंक खाता र विवरण, सेयर, धितोपत्र वा ऋण पत्रको विवरण, लेनदेन र ऋणको सम्पूर्ण फेहरिस्त, सवारी साधन र व्यापार रोजगारको विवरण, अचल सम्पत्ति, घर जग्गाको विवरण। यो सूचीले सुकुम्बासीको गरिबीको होइन बरु राज्यको संवेदनहीनताको मापन गरिरहेको छ। जोसँग केही छैन उसैसँग सबैभन्दा धेरै प्रमाण माग्नु आफैमा विरोधाभासपूर्ण छ। गरिबलाई प्यान कार्डको लाइनमा होइन आफ्नै जग्गाको आँगनमा उभ्याउने साहस सरकारले देखाउनु पर्छ, अन्यथा यी अतिरिक्त निवेदन र सम्पत्ति विवरणका नाममा गरिएका कसरतहरू केवल समय बर्बादीको माध्यम मात्र बन्ने निश्चित छ। सुकुम्बासीका लागि सरकार हुनुको अर्थ लाइन लगाउनु मात्र होइन, न्याय दिनु पनि हो। तर वर्तमानको यो डिजिटल शास्तिले भने सरकार सुकुम्बासीप्रति होइन केवल तथ्याङ्कप्रति मात्र जिम्मेवार देखिएको आरोप छ।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।